About its people.
Take the opportunity of Visit Nepal 2020 to showcase our warm and innate welcoming nature to the visitors. Hospitality to be cherished and remembered. Encounters here may not just be a passing phase. Namaste, with a radiant smile on the face of a Nepali, may just be the last image you carry in your heart on your return from
गयो भने त खायो।
मुख्यमन्त्री, माननीय प्रदेश प्रमुख, मित्र राष्ट्रबाट पाल्नुभएका पर्यटन मन्त्रीहरू, संवैधानिक आयोगका प्रमुखहरू, माननीय सांसदहरू, कूटनीतिक नियोगका पदाधिकारीहरू, राष्ट्र सेवकहरू, सञ्चारकर्मीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, पर्यटनलाई आर्थिक समृद्धिको आधारको रूपमा अङ्गीकार गरी राष्ट्रिय अभियानको रूपमा सञ्चालन गर्न लागि Nepal भ्रमण वर्ष 2020 को पूर्ण सफलताको लागि म यस समारोहमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा पर्यटन विकासको सन्दर्भमा आजबाट सुरु भएको यो अभियान सबैको सहयोग र सहभागितामा महाअभियानकै रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। Nepal संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। हामी हाम्रा अमूल्य स्रोत र सम्भाव्यताहरूलाई मनन मात्र होइन, उजागर गर्नका लागि लागि परेका छौँ। यो राष्ट्रिय अभियानलाई सफल पार्न हामी सबै Nepali एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। विगत 2 दशकदेखि राजनीतिक द्वन्द्व र अस्थिरताले शिथिल भएको नेपालको सामाजिक आर्थिक विकासको यात्रालाई हामी यस अभियान मार्फत तीव्रता दिने लक्ष्यमा छौँ। हाम्रो पर्यटन विकासको प्रारम्भिक अवस्थालाई हेर्ने हो भने अलि भिन्न स्थिति हामी पाउँछौँ। हामीले पर्यटक ल्याउने योजना बनाएर यहाँ पर्यटक आउन थालेको नभई पर्यटक आउन थालिसकेपछि त्यही अनुरूप आफूलाई तयार बनाउँदै लगेको पाइन्छ। तर अब गन्तव्य गन्तव्य बीच प्रतिस्पर्धा र रुचिमा विविधीकरणका कारण योजनाबद्ध पर्यटन विकास गर्न सकिएन भने पर्यटन उद्योगको दिगो विकासको कुरा कठिन बन्दै जानेछ। वास्तवमा आज पर्यटकहरू आरामदायी गन्तव्यका लागि भन्दा पनि नयाँ अनुभव अनुभूत गर्न पाइने गन्तव्य रोज्दै हिँड्ने गरेको पाइन्छ। हाम्रो देश सांस्कृतिक प्राकृतिक हिसाबले विविधतायुक्त भएकाले सबै खालका पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्ने क्षमता राख्दछौँ। यस सन्दर्भमा भ्रमण वर्ष 2020 को लक्ष्य हासिल गर्न सक्ने गरी हामीले काम गर्नुपर्दछ। संसारकै उत्कृष्ट गन्तव्य Sagarmatha र Gautam बुद्धको जन्मस्थल Lumbini, Chitwan र Annapurna मात्र होइन, पर्यटकहरूले अत्यन्तै चासोका साथ घुम्न रुचाउने थुप्रै गन्तव्य स्थलहरू हामीसँग छन्। हामी नेपालीहरूमा अन्तर्निहित अतिथि देवो भवको भावना पर्यटकहरूले सबैभन्दा बढी रुचाउने पक्ष हो। अतिथिलाई देवता सरह मान्ने हाम्रो यो असल संस्कृतिलाई हामीले जोगाइराख्नु पर्दछ। पर्यटन प्रवर्धन र विकासका लागि यो हाम्रो सबैभन्दा ठुलो मार्मिक पक्ष हो भन्ने मलाई लागेको छ। हामी कहाँ भएका प्राकृतिक र सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गरी पर्यावरण मैत्री बनाएर भौतिक सुविधाहरूलाई पनि यथेष्ट रूपमा विकास गर्न सक्नु पर्दछ।
आधुनिक सुविधाका साथै प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको सम्मिश्रणबाट पर्यटकलाई थप आकर्षित गर्न सकिन्छ। हामीसँग हिमाल, पहाड, नदी नाला, ताल तलैया, पोखरी, गुफा र छहरा जस्ता प्राकृतिक सम्पदाहरू प्रचुर मात्रामा रहेकाले पदयात्रा, आरोहण र साहसिक खेलको प्रचुर सम्भावना रहेको छ। यसलाई हामीले भरपुर सदुपयोग गर्न सक्दछौँ। काम गरेपछि त्यसको प्रतिफल पाइन्छ भन्ने कुराको उदाहरण हामी आफैसँग छ। यसभन्दा पहिले बाह्य र आन्तरिक पर्यटन प्रवर्धन गर्ने हाम्रो अभियानका कारण मुलुकमा नयाँ गन्तव्यको विकास गर्न हामी सक्षम हुँदै।